जनवरी 4 मा कस्ता कस्ता घटना भएका थिए त? सन् 1847 मा अमेरिकाका स्यामुएल कोल्टले लगातार गोली हान्न मिल्ने आफ्नो पहिलो रिभल्भर बेचेका थिए। त्यो भन्दा पहिले चाहिँ गोली हान्दै पड्काउँदै गर्नुपर्ने हुन्थ्यो। उनको अनाय आधुनिक थियो, उनी आविष्कारक थिए। टेक्सस रेन्जर्सका क्याप्टेन स्यामुएल वाकर भन्नेले चाहिँ उनको त्यो बन्दुकको प्रभावकारिता देखेर 1000 थान एकैपल्ट किनिदिएका थिए। सन् 1896 युटा संयुक्त राज्य अमेरिकाको 45औं राज्य बन्यो। राज्य हुनका लागि शर्त भनेको बहुविवाहमा प्रतिबन्ध गर्ने बुँदा राज्यको संविधानमा लेख्नुपर्ने थियो। 1948 बर्मा, अहिले हामी म्यानमा भन्छौँ, बेलायतबाट स्वतन्त्र भयो। 1886 जनवरी 1 मा बर्मा बेलायती शासन अन्तर्गत आएको थियो। 1958मा सोभियत सङ्घको स्पुत्निक 1 कक्षबाट पृथ्वीमा खस्यो अथवा त्यसले आफ्नो काम पुरा गर्यो। सोभियत सङ्घ अन्तरिक्षमा कृत्रिम उपग्रह पठाउने पहिलो राष्ट्र थियो। सन् 2010मा बुर्ज खलिफा सबैका लागि खुला गरियो। दुबईको बुर्ज खलिफा 829.8 मिटर अथवा 2722 फिट विश्वको सबैभन्दा अग्लो भवन हो। जनवरी 4मा कसको जन्म भएको थियो? 1809 लुई ब्रेल, जसले दृष्टिविहीनका लागि ब्रेल लिपि बनाउनुभयो। 1832 जर्ज स्ट्रोयन, उहाँ चाहिँ बेलायती नौसेनाध्यक्ष हुनुहुन्थ्यो। 1942 जोन म्याकलफलिन, बेलायती गिटारवादक र गीतकार। 1965 गाय फर्गेट, फ्रान्सेली टेनिस खेलाडी। 1986 जेम्स मिल्नर, बेलायती फुटबल खेलाडी। जनवरी 4मा भएका निधनहरू। सन् 1941 हेनरी बर्गसन, फ्रान्सेली दार्शनिक, नोबेल पुरस्कार विजेता। 1960 अल्बर्ट कामु, फ्रान्सेली लेखक, पत्रकार, नोबेल पुरस्कार विजेता। 1961 अर्बन श्रोडिङ्गर, अस्ट्रियाली भौतिकशास्त्री, नोबेल पुरस्कार विजेता। 1965 टी.एस. एलियट, प्रकाशक, नाटककार, समालोचक र नोबेल पुरस्कार विजेता। 2011 जेरी राफर्टी, स्कटिस गायक अथवा गीतकार। धन्यवाद।